भारतले नेपालको सीमा अतिक्रमण गर्न थालेको इतिहास। भारतले नेपालको सीमा अतिक्रमणको सुरुवात गरेको थियो राणा शासनको अन्त्य लगत्तै। प्रजातन्त्र आएको 2007 सालमा अर्थात् सन् 1951 को फेब्रुअरी 23मा राणा शासनको अन्त्य गरेर जब राजा त्रिभुवनले शक्ति हत्याए, नेपाल देश राणाहरूको शासन चंगुलबाट फुत्केर नेपाली जनताको हातमा जानुको साटो भारतको हातमा पो गएको रहेछ। किनकि त्यस लगत्तै भारतले नेपालमा आफ्नो बलियो उपस्थिति देखाउन थालिहालेको थियो। दरबारभित्र एक भारतीय सेक्रेटरी नियुक्त भए अनि सन् 1952मा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा भारतीय सेनालाई पनि नेपालमा सक्रिय हुन दिइएको थियो। त्यही बेला भारतलाई चीनको गतिविधि नियन्त्रण गर्ने नाममा कालापानी लगायत 18वटा उत्तरी सिमानामा सैनिक पोस्ट राख्न नेपाल सरकारले स्वीकृति दिएको थियो। त्यस अघिसम्म कालापानी क्षेत्रमा कुनै विवाद थिएन। त्यहाँ नेपालका गोर्खा प्रहरी पोस्टले देशको सीमा सुरक्षाको जिम्मा लिएर बसेको थियो। यो विवरण त्यसबेला मानसरोवर घुम्न जाने भारतीयहरूले लेखेका पुस्तकहरूमा पनि पढ्न पाइन्छ। यो बारेमा विस्तृत रूपमा मैले यसअघि एक भिडियो बनाएर चर्चा गरिसकेको छु। राजा त्रिभुवन भारतको शरणमा गएर भारतको सहयोग र सदिच्छामा नेपालमा राणा शासनको अन्त्य भएको थियो। उनी भारतबाट फर्केर प्रजातन्त्र आएको घोषणा त गरे, तर त्यससँगै उनले राजदरबारभित्र नै भारतीय दूत राख्ने सहमति पनि गरेर फर्केका थिए। मन्त्री परिषदमा भारतीय प्रतिनिधि नभई मन्त्री परिषदको बैठक पनि बस्न नपाउने व्यवस्था गरियो। अरू त अरू भारतको स्वीकृति बेगर राजाले खेलकुदमा पुरस्कार जितेकालाई पदक पनि दिन नपाउने प्रावधान राखिएको थियो भारतसँग गरिएको सम्झौतामा। 8 सालको कार्तिक 7 गते गोविन्द नारायणले श्री 5को सेक्रेटरीको जिम्मा लिएको समाचार गोरखापत्रमा आएको थियो। समाचारमा उल्लेख गरिए अनुसार तीनवटा दफा मध्ये दफा 1मा श्री गोविन्द नारायण आइसिएसले श्री 5 महाराधिराजको सेक्रेटरीको काम लिएका छन्। निजले नेपाल पब्लिक सर्भिस कमिसनलाई सल्लाह दिने काम जस्ता अरू कामकाजहरू जो निजलाई सुम्पिनेछ सो गर्दै रहनेछन् भनिएको थियो। त्यस्तै दफा 2मा 10 उपदफा राखेर सेक्रेटरीका काम र अधिकारको बारेमा थप खुलाइएको थियो, जसमा मन्त्रीमण्डलको कागजपत्र लगायत श्री 5 महाराधिराजको आदेश वा सूचनाको निमित्त मन्त्रालयहरूबाट आउने सबै सरकारी साध खोज लेखापढीहरू, त्यस्तै श्री 5 महाराधिराजको विशेषाधिकार प्रयोग अनि अनुरोध सम्बन्धी बिन्ती पत्रहरू, सरकारी लेखापढी, गैर नेपाली सरकारी पदाधिकारीहरूलाई श्री 5 महाराधिराजबाट बक्सने भेट, मुलाकात र अरू नियुक्तिहरूका कामहरू, जनसाधारणसँगको सम्बन्ध, श्री 5को सचिवालयका कर्मचारीहरूको कामकाज र अदब सम्बन्धी नियन्त्रण र निजहरूको नियुक्ति पनि उनैले गर्ने भनेर उल्लेख गरिएको थियो। यस्तै श्री 5 महाराधिराजका दरबारमा हुने समारोह र दरबार बाहिर हुने श्री 5को नियुक्ति काम सम्बन्धी कार्यक्रम गोविन्द नारायणकै जिम्मामा राखिएको थियो। यी वाक्यहरूमा धेरै कुरा बुझिँदैन। दरबार बाहिर हुने श्री 5 महाराधिराजको नियुक्ति भनिएको छ, यो के भनिएको हो भन्ने प्रश्न छैन। त्यसका अतिरिक्त राजाका सेक्रेटरी गोविन्द नारायणले गर्ने कामको नामावलीमा क देखि ङसँग छुट्याउँदै कमा संघ संस्थाहरूमा संरक्षण सम्प्रदान गर्ने, खमा श्री 5 महाराधिराजबाट बक्सिने नियुक्त पत्र, गमा मेडल वा प्रतियोगिताको पुरस्कार, घमा श्री 5 महाराधिराजको सफर सवार, ङमा दरबारको औषधालय, मोटर कारखानाहरू भनिएको छ। दरबारको मोटर कारखानाहरू भन्नाले के हो भन्ने पनि प्रश्न गरिएको छैन। राजा त्रिभुवनबाट ककसको परामर्शमा यस्ता सम्पूर्ण अधिकार दिएर एउटा छिमेकी मुलुकका नागरिकलाई सेक्रेटरीको रूपमा नियुक्त गरियो, यो अध्ययन र विश्लेषणको विषय हो भनेर भैरव रिसाल भन्छन्। भारतले सिमानामा मात्रै नभएर राजदरबारभित्र नै अनि सुरक्षा र कर्मचारी प्रशासनलाई पनि आफ्नो चंगुलमा पारिसकेको थियो। भारतले त्रिभुवनलाई राम्रोसँग बुझेको थियो, त्यसैले उनका कमजोरीहरूको फाइदा उसले लिएको थियो। जब सन् 1955मा राजा त्रिभुवनको निधन भयो, त्यसपछि भारतलाई नेपालभित्र आफ्नो हैकम कायम राख्न मुस्किल हुन थाल्यो, किनकि राजा महेन्द्र चलाख र सक्षम हुनुका साथसाथै भारतले नेपालभित्र गरिरहेको हस्तक्षेपलाई उनले बुझेका थिए। त्यसैले राजा महेन्द्रलाई त्रिभुवनलाई जसरी आफ्नो इसारामा नचाउन नसकिने भारतले बुझ्न थाल्यो। त्यसपछि भारतले राजालाई नभएर नेपालका राजनीतिक पार्टीहरूलाई प्रयोग गरेर नेपाललाई आफ्नो इसारामा नचाउने नीति लिएको बुझ्न सकिन्छ। देशमा सन् 1959मा भएको पहिलो आम निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत ल्याएर बीपी कोइरालाको नेतृत्वको सरकार गठन भएको थियो। त्यसपछि भारतीय स्वार्थ, नेताहरूको स्वार्थ र राजदरबारको स्वार्थबीच खाडल आएको देखिन्छ।
यस्तो अवस्थामा राजा महेन्द्रले संसदको नै विघटन गरिदिए अनि शासन सत्ता आफ्नो हातमा लिएका थिए। यो घटना थियो सन् 1960 को डिसेम्बर 15 को। त्यसबेला महेन्द्रले राजनीतिक दलहरूले देशलाई बिगारेको आरोप लगाएका थिए। उनको भनाइ सुन्दा भारतले राजालाई आफ्नो अधीनमा राख्न नसकेर नेताहरूलाई विभिन्न प्रलोभन दिएर आफ्नो पक्षमा पार्न खोजेको र नेपालभित्र अस्थिरता ल्याउन खोजेको आशंका गर्न सकिन्छ। त्यसबेला राजा महेन्द्रले गरेको भाषणको अडियो यो भिडियोको अन्त्यमा राखेको छु, सुनेर विश्लेषण गर्नुहोला।
निर्वाचन पछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने जस्तो हरेक सभ्य सरकारको प्राथमिक कर्तव्य पनि पूरा गर्न सकेन।
यसरी तत्कालीन श्रीपाँच महाराजधिराज महेन्द्रले जनताद्वारा निर्वाचित बीपी कोइरालाको बहुमतको सरकारले शान्ति सुरक्षा कायम गर्न नसकेको आरोप लगाउँदै शासन सत्ता आफ्नो हातमा लिएका थिए। तर खासमा त्यसबेला राजा महेन्द्र नै कार्यकारी राजा थिए। देश उनैको मातहतमा चल्थ्यो, तर उनले दोष भने सबै निर्वाचित सरकारको टाउकोमा थोपरे। खासमा महेन्द्रले कु गर्नुभन्दा 2 वर्ष अघि मात्रै 2015 सालमा नयाँ संविधान जारी गरिएको थियो, जसअनुसार देशका सबै कार्यकारिणी अधिकार राजामा नै निहित गरिएको थियो। संविधानमा प्रधानमन्त्रीलाई थोरै अधिकार दिएको हो कि जस्तो गरेर केही धारा लेखिएको भए पनि यो सबैलाई काट्ने एउटा यस्तो धारा थपिएको थियो जसमा भनिएको छ, कुनै कुरा श्रीपाँचबाट मौसुफको स्वविवेकमा गरिबक्सने हो कि होइन भन्ने प्रश्न उठेमा मौसुफको स्वविवेकबाट भएको निर्णय अन्तिम हुनेछ। यसबारेमा कुनै प्रश्न उठाइने छैन। संविधानमा राजाको स्वविवेकले नै प्रधानमन्त्री चुन्ने भनिएको छ। सकेसम्म चुनावमा जितेका बहुमत ल्याउन सक्नेलाई प्रधानमन्त्री चुन्नुपर्ने भनिएको भए पनि राजाले कसलाई चुन्ने भन्ने बारेमा स्वविवेकले गरेको निर्णयलाई कसैले विरोध गर्न पाउँदैनथे। न्यायपालिकामा प्रधान न्यायाधीश पनि राजाको स्वविवेकले नै नियुक्त गर्न पाउँथे। महालेखा परीक्षक पनि राजाकै स्वविवेकमा नियुक्त हुन्थे। सेनाका प्रमुख त राजा नै भइहाले। यसरी राजा महेन्द्रले 2017 सालमा बहुदलीय प्रजातन्त्रलाई हटाएर निर्दलीय व्यवस्थाको सुरुवात गरे। यसरी व्यवस्था परिवर्तन गर्नु अघि उनले विभिन्न शक्ति राष्ट्रहरूको भ्रमण गरेर उनीहरूको सदाशयता पनि प्राप्त गरेका थिए। मन्त्री परिषदमा बेरोकटोक पहुँच पाएको भारतको लागि पनि यो कदम प्रत्युत्पादक हुन गयो। यसरी नेपालले स्वनिर्णय गर्न पाउने भयो। त्यस्तै दरबारभित्र राखिएका भारतीय प्रतिनिधिलाई पनि राजा महेन्द्रको पालामा विदा गरिएको थियो। तर उत्तरी सीमामा तैनात भारतीय फौजलाई भने हटाउन सकिएको थिएन। यसैबीच सन् 1962मा भारत र चीनबीच युद्ध भएको थियो। सन् 1962 को अक्टोबर 20 देखि नोभेम्बर 21 सम्म चलेको सो युद्धमा चीन बलियो ठहरियो र भारतको हार भयो। त्यसपछि भारतीय फौजहरू कालापानी क्षेत्रमा एकीकृत हुन थालेको बुझिन्छ। लामो समयको तयारीपछि सन् 1969मा मात्रै राजा महेन्द्रले भारतीय सेनालाई नेपालबाट फर्काउने निर्णय कार्यान्वयन गर्न सफल भएका थिए। त्यति बेला देशका प्रधानमन्त्री थिए कूटनीति विष्ट। त्यही बेला नै भारतीय सेना 17 ठाउँबाट फर्के पनि कालापानी क्षेत्रबाट भने फर्केनन्। राजा महेन्द्रको पालाको सो टाउको दुखाइ अहिले 50 वर्ष पनि उत्तिकै पेचिलो मुद्दा बनिरहेको छ। चीनको तिब्बतमा पर्ने कैलाश मानसरोवर एक साझा धार्मिक थलो हो, जसलाई हिन्दू, बौद्ध र जैन धर्मावलम्बीहरूले पनि तीर्थस्थल मान्दछन्। आजभन्दा 100 वर्षभन्दा बढी समय अघि मराठा योगी भगवान श्रीहंसले सो तीर्थयात्रा गरेर the Holi mountain शीर्षकको एउटा संस्मरण लेखेका थिए। सो संस्मरण सन् 1908मा प्रकाशित भएको थियो। दार्चुलाको छाङ्ग्रू हुँदै टिङ्कर भन्ज्याङ नागेर तिब्बत पुग्दा त्यसबेला छाङ्ग्रू गाउँमा गोर्खाली पुलिस स्टेसन रहेको सो पुस्तकमा उल्लेख गरिएको छ। ती प्रहरीले उनलाई सीमासम्म पुग्न सहयोग गरेको पनि उनले उल्लेख गरेका छन्। त्यस्तै छाङ्ग्रूमा नेपाली सुरक्षाकर्मीहरूसँग साक्षात्कार हुनेमा अर्का भारतीय स्वामी प्रणवानन्द महाराज पनि रहेका छन्। उनले सन् 1930 र सन् 1940 को दशकमा कैलाश मानसरोवर क्षेत्रको पटक पटक यात्रा गरेका थिए। उनको यात्राको वर्णन उनले लेखेको संस्मरणात्मक पुस्तक हिस्ट्री अफ कैलाश मानसरोवरमा उल्लेख गरिएको छ। सो पुस्तकमा उनले कालापानीमा एक रात बिताएको र भोलिपल्ट त्यहाँबाट हिँडेर तिब्बतको ताक्लाकोट पुगेको उल्लेख गरेका छन्। त्यसको झन्डै झन्डै एक दशकपछि सन् 1950 को दशकमा मात्रै भारतले कालापानी क्षेत्र अतिक्रमण गरेको थियो। त्यसपछि इन्डो टिबेटियन बोर्डर पुलिस नामको अर्धसैन्य बल त्यहाँ तैनात गरेको थियो।
यसले के प्रश्न हुन्छ भने भारतको सो कार्यको बारेमा तत्कालीन नेपाल सरकार जानकार थियो र उक्त स्थानमा नेपाली सुरक्षा व्यवस्था हुँदाहुँदै भारतले सो स्थान कब्जा गरेको थियो। राजा महेन्द्रको घोषणाको पूर्ण पाठ।
निर्वाचन पछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने जस्तो हरेक सभ्य सरकारको प्राथमिक कर्तव्य पनि पूरा गर्न सकेन। प्रशासन यन्त्रको पुनर्गठन र सुधार गर्ने नाउँमा भएका मनमानी कार्यवाहीहरूबाट प्रशासन यन्त्र नै ठप्प बन्द हुने अवस्थामा पुगेको सबैलाई थाहा भएको कुरा हो। जनताको पीर मर्का र बाधा जस्ताको तस्तै रह्यो। जनताको दुखी दरिद्र हालतपट्टि यो मन्त्रीमण्डलको ध्यान सम्म पनि गएन। उल्टो अधिकारको दुरुपयोग र सरकारमा गएका व्यक्तिहरूको बीचमा आपसी वैमनस्यबाट देशमा एक किसिमको अनिश्चितता र अस्थिरताको वातावरण खडा हुन गयो। माथिल्ला तहका व्यक्तिहरू नै भ्रष्टाचारमा मुछिएको देखियो। साम्प्रदायिकता, क्षेत्रीयता तथा अन्य समाज विरोधी भावनाद्वारा प्रेरित अराष्ट्रिय तत्त्वहरूको बोलबाला बढ्न लाग्यो। यसबाट देशको शान्ति खलबलिएको मात्र होइन कि नेपाल राष्ट्रको भौमिक तथा एकता र सार्वभौमिक सत्तामा पनि आघात पुग्ने आशंका देखा पर्न लाग्यो। यसरी देश दिन पर दिन ओह्रालो लागेको देखेर जनताले सरकारको दोष देखाउन खोज्दा उनीहरूको ध्यान अर्कैतिर लगाउने हेतुले ज्यादै गैर जिम्मेवारी तरिकाबाट जनभावना प्रतिकूल देशको संविधान र राजमुकुटलाई समेत दलगत राजनीतिमा मुछ्ने बारम्बार प्रयास भयो। फलस्वरूप एउटा ज्यादै डरलाग्दो स्थिति उत्पन्न हुन गयो, जसबाट राष्ट्रको भविष्यमा समेत सधैँको निम्ति धब्बा लाग्ने सम्भावना देखियो। भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बक्सेका छौँ।
यो थियो भारतले नेपाली सीमा अतिक्रमणको इतिहास। भारतले गरेको यो चालबाजीको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।